खप्तड छैडेदेह गाउँपालिका 3 बुढेबाब्ला गाउँवासी रुघाखोकीका संक्रमणले थला परेका छन्। एक सातादेखि फैलिएको रुघाखोकीका संक्रमणले 300 परिवारका सदस्य बिरामी परेका छन्। रुघाखोकी र ज्वरोले एकै घर परिवारका 2 देखि 5 जनासम्म प्रकोपका कारण बिरामी परेको वाडाध्यक्ष दीपक रावतले बताउनुभयो। सामान्य रुघाखोकी लाग्ने, ज्वरो आउने, रिङ्गटा लाग्ने, खान मन नलाग्ने र शरीर थकित हुने जस्ता लक्षण बिरामीमा देखिएको स्वास्थ्यकर्मी गणेश रावतले बताउनुभयो। परिवार नै रुघाखोकीले थला परेपछि सहयोग गर्ने मान्छे समेत गाउँमा भेट्न छाडेको छ। प्रत्येक घरमा बालबालिकादेखि वृद्धवृद्धा सबै बिरामी परेपछि पानी बोकेर ल्याइदिने मान्छे समेत अभाव छ। गाउँपालिकाका स्वास्थ्य संयोजक नरबहादुर रावतले मौसम परिवर्तनका कारण रुघाखोकीका प्रकोप देखिएकोले डराउनु पर्ने अवस्था नरहेको बताउनुभयो। बिरामी मध्ये अधिकांश सामान्य अवस्थामा भेटिए पनि केहीलाई गाह्रो भएको अवस्थामा छ। गाउँपालिका नै रुघाखोकीको संक्रमणले थला परेपछि गाउँपालिकाका अध्यक्ष समेत स्वास्थ्यकर्मीको टोली गाउँमै आएर आधारभूत स्वास्थ्य एकाइ सञ्चालनमा गरिएको छ। धन्यवाद। बाजुराको खप्तड छैडे।